हजुर होइन, यो भाइले कफी सिक्ने भनेको थियो। हजुर हजुर। भाइ के हो, एउटा कपडा दुख्दैछ क्या तेरो र मेरो त?
म त ह्यान्डसम देखियो त त्यो केटीले हेरेको हेरेको।
त्यो केटीले हेरेको हेरेको गर्थ्यो अरे। ल गाइस, केटीले हेरेको हेरेको गर्थ्यो अरे यसलाई। Hello guys and what's up everyone, I hope सबै सन्चै हुनुहुन्छ होला। मेरो भाइले के हो कपडा यस्तो देखाएको त, के हो भिडियो ओपन गर्ने बित्तिकै देखाउनु पर्छ। अनि आज चाहिँ म कहाँ जानु लाग्यो भने होइन, आज चाहिँ मेरो त्यो पासपोर्ट दिएको थिएँ, त्यो पासपोर्टको त्यो फोटो राम्रो आएन अरे के, त्यो पासपोर्ट फेरि बुझाउन जानुपर्ने भयो। अनि मेरो भाइले चाहिँ अनि के भनेको थियो भने, दाइ मेरो पनि काम छ हिमालयन जाभामा कपी सिक्न हरे यसको पनि होइन, अनि त्यही कारणले ऊ पनि जान्छु भन्यो। ओके हुन्छ होइन, म पनि एक्लै भइरहेको थिएँ नि त। अब भाइ पनि हेन्सी पारामा कुरै कपडा सपडा गेटअपै लाएर आइसकेको छ घरमा। ल जाऊँ न त, अब बसेर पनि के काम त होइन, मेरो पनि अब पासपोर्ट दिन ह भनेर यो र म भएर अहिले जानु लाग्यो। कस्तो हेन्सी भएर आएको कि भाइ त, आमा छ्या यस्तो त नभएन।
न न न न।
आम्बो थेत्तेरिका कस्तो चिक्ना फेस छ है, धेरै हेन्सी हुनुहुन्न होइन। अब हामी यहाँबाट लाग्छौँ, धेरै कुरा नगरिकन फेरि कति बोल्ने है, बोल्दा बोल्दा फेरि वाक्क होला नि त। अब यहाँबाट हिँड्छौँ। अब आज त सकेसम्म हामी पार्वतीपुरतिरको बाटोबाट जान्छ होला है, गीतानगर पार्वतीपुरतिरको बाटोबाट जान्छ होला। Hope you enjoy this video है। ल बाटोमा इन्जोय गर्नुहोस्, अनि सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्, साथमा कमेन्ट पनि छोडिदिनुहोस् है। ल अहिले बाटोमा गएर भेटौँला, बाई। त्यही हो गाइज है, अहिले चाहिँ म घरबाट निस्किन लागेको। अब एकछिनमा त हो नि, अब यहाँबाट बजार पुगिन्छ। अब नयाँ नौलो बाटोबाट जाऊँ न होइन, कति एउटै बाटोबाट गइराख्ने। अब हेर्ने मान्छेले नि अब कति हिँडेको एउटै बाटोमा हो आम्मामा भन्ने नहोस् के। आज चाहिँ म ताल पऱ्यो भने भित्री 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 जान्छु होला है। केटाहरू पनि सबै यहीँ बस्यो।
सरी दाइ।
के गर्ने, चरी जाने हो कि होइन? अँ।
खाने खाएन मैले नि जाम।
नजाने तिमी? ओए लौरे त जाँदैन? हँ? बजार बजार ल बस जाउँ। ए ढिलो पनि, ए ढिलो पनि भयो, तिमीहरू बस्दै गर। त्यो गाइज अब म र गोरे भाइ मात्रै है यहाँबाट हिँड्छौँ। मेरो फेरि काम के हो भने त्यो पासपोर्ट बुझाएको थिएँ कि, अब त्यो पासपोर्ट बुझाउँदाखेरि चाहिँ मेरो फोटो अलि राम्रो आएन अरे, त्यसलाई फेरि अब रियुज गर्नु पऱ्यो कि, फोटोकपी गर्नु पऱ्यो, त्यही कारणले म जानु ला हो। ल चल्नु चढ्दाम। ल गाइज अहिले बाटोमा एकछिनमा भेट्छु है। गाइज है पेट्रोल हालौँ भनेको प्याक पनि लास्टै प्याक रहेछ। ओइ धन्य हानिदिरहेको मैले यार, लास्टै प्याक भयो कि बरु बजारमै गएर हाल्छु, बजारसम्म पुगेछ भने, अब पुगेन छ भने अब बिच बाटोमा किनौँला। आज चाहिँ हामी गीतानगर पार्वतीपुर साइडबाट जान्छ है। आज चाहिँ यो साइडबाट जानु पऱ्यो। धेरै भयो नि त यो बाटो नहिँडेको, यो बाटोको पनि पुरै देखाइदिउँ होइन कस्तो कस्तो छ भनेर। यो गुम्बा कस्तो बवाल देखेको कि झन्डै झन्डा भएको भएर होला है, होइन भाइ? यो गुम्बा कस्तो दामी देखेको कि है, त्यो झन्डा धेरै भएको भएर के।
सबै।
हामी चाहिँ यो कान्छी चोक, आमा कसरी काटेको बुढोले यार। थेत। हामी चाहिँ यो कान्छी चोक र कान्छी चोकतिर जाने बाटोतिर हो है। आमा कति धुलो हो, कति धुलो हो। थेत। भाइको टाउको ठोक्यो त यार, ला धुलो फाल्यो यार। त्यही हो गाइज, अहिले चाहिँ हामी यो गीतानगरमा आइपुग्यो है। एक्चुअली नाम चाहिँ थाहा छैन, गीतानगर हो जस्तो लाग्छ मलाई चाहिँ है। अब हामी यहाँबाट लेफ्ट मोड्यो, यहाँबाट सिधै गयो भने चाहिँ बजारतिर पुगिन्छ है, क्यान्सर हुँदै पुगिन्छ। अब हेरौँ न होइन, त्यहाँ त्यो स्कुल गाडी यार कस्तो उस गरेको भनेको, अगाडि जानु पऱ्यो। उफ्रिरहेको यार म त यार। यो ठाउँको नाम पनि के हो यार, टाइगर चोक हो कि हेनतेन यस्तै के हो है। अहिले चाहिँ हामी टाइगर चोकतिर कटेको हो। अब चाहिँ क्यान्सर आउनु आउनु लागिपुग्यो है हामी चाहिँ। अहिले चाहिँ म क्यान्सरको यो भित्र छिर्ने इन्ट्री हान्ने गेटमा छु है, बाहिरपट्टि। अब म त कट्नुपर्छ नि त। यो भित्रको बाटो पनि दामी छ कि, राम्रो लाग्छ मलाई है। अहिले चाहिँ म हाकिम चोक आइपुगेँ है। अब म यहाँबाट लेफ्ट लाग्नुपर्छ। न्युट्रलबाट त गियर उस हुन नि गाह्रो मान्ने भनेको के, कस्तो झ्याप्पै ब्रेक हाने गियर। अब पेट्रोल पनि छैन मसँग है। अब पेट्रोल पनि हाल्न जाऊँ एकचोटि, अनि त्यहाँबाट एकैचोटि अब 24 कोटीमा जहाँ पनि प्याक छ क्या यार। हालिदिनु हालिदिनु त 200को,
कति
200को। मान्छे पनि कस्तो हो यार, पेट्रोल हालिदियो भनिरहेको छु, उतापट्टि घोरेर हेरेर आयो क्या अब भेजा जस्तो। भाइले अब रफ राइडिङ हान्नु रे होइन, कहाँ हान्छु म अब पुलिसको अगाडि, पुलिस अगाडि अगाडि, म पछाडि पछाडि होइन।
तपाईँको भेट अगाडि
भरे च्याप्पै समातेर च्याक्स हानिदियो नि तनाव, 1000-1500 त्यसै जान्छ। म चाहिँ एकछिन उस गर्छु यहाँ रोक्न पाइन्छ कि पाइन्न, त्यो पनि रोकिदिउँ न, केही नै जान्छ र यार।
म त्यहाँ छत्री हो तिमी जाने हो।
एकछिन यहीँ बसौँ न।
त्यहाँ होइन
एकछिन दाइलाई फोन गर्नु पऱ्यो, खोइ फोनले त मेरो।
त्यो त गुन्डा त यिनीहरू हेर्नु नि।
त्यही हो गाइज है, दाइले त्यहीँ त्यो सिएमसी अगाडि आऊ भने भन्नुभएको छ। अब म चाहिँ त्यहाँ जान्छु। ओए के हो यार, बुढोले त उडाउला जस्तो गर्छ त यार।
फोन आयो त्यही दाइको।
त्यो दाइको हो, ल उठा न, उठा उठा न।
अँ हेलो, हामी सिएमसी आइपुग्नु लाग्यो दाइ। अँ सिएमसी
सिएमसी आउनु आइपुग्ला भन्न, सिएमसी
हस्पिटल आइपुग्नु लाग्यो, त्यही गेटमा निस्किनु हजुर। हामी नि आइसक्यो, यहीँ आइसक्यो।
त्यही भन्न,
कतापट्टि? सिएमसी अगाडिको पेट्रोल पम्पमा
सिएमसी अगाडिको
हो, त्यहीँ बस्नुहुन्छ?
आइसक्यो भन्नु, आइसक्यो।
ए ल ल हुन्छ, यही दाइ हो क्या।
होइन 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 होइन,
ल ल हुन्छ, हामी त्यही ट्याक्कै पेट्रोल पम्प अगाडि छ, सिएमसी अगाडि।
आइसक्यो आइसक्यो भन्न। कहाँनिर हो? खै कहाँनिरको?
हजुर हजुर, यही हो।
ए दाइ बोल्नुहुन्छ, सन्चै हुनुहुन्छ दाइ?
सबको हाल्यो यहाँ, सबको हाल्यो यहाँ।
हजुर कहाँ जाने त्यो फोटोकपी गर्नु कहाँ जाने हो?
यसो गरे हुन्छ, मलाई छोडिदियो भने फोटोकपी हेर्ने कि त्यो कलर कपी गर्नुपर्ने भयो।
अँ
अब हाम्रो यो काम रोकिराखेको थियो नि त, यो मे अप्रिलपछि मेबाट निस्किनु हुन्छ है। पास छोडिदियो हुन्छ मलाई, फोटो आउनु अरू पठाइदिन्छु नत्र पासपोर्ट मात्रै छोडिदियो हुन्छ।
ए हुन्छ हुन्छ, खोजेर त्यो पासपोर्ट मात्रै छोडी हुन्छ कि अरू पनि?
अरू होटलको पनि बनाऊ
त्यस्तो त अहिले त बनाएको छैन त यिनीहरू।
हो, पासपोर्ट मात्रै छोडिदियो है।
हस् दाइ ल।
यो म भोलि अम्रिसमा पठाइदिन्छु नत्र है।
दाइ यो के अरे हिमालयन जावा त्यो क्याफे त्यो कहाँनिर छ?
ए हुन्छ हुन्छ दाइ ल।
हिमालयन जावा यो तल जानु पऱ्यो नि त, के पहिलाको उस थाहा थियो, के भन्छ त्यसलाई यार,
हजुर,
कहाँनिरको?
त्यो एउटा मल थियो, सुन पसल भयो
ट्याक्क यहाँबाट कहाँनिरको ट्याक्क
सही चोक गएपछि राइट साइडमा छ क्या एउटा मल, के नाम सुन पसल थियो, लोकन प्लाजा थाहा,
रोम्ला हाइवेमै पर्छ,
सही चोक गयो राइट टर्न गऱ्यो, दाहिने गएपछि फेरि हजुर के सब भन्दा मिनिसो पुग्नु पर्दैन के, अगाडि गएपछि हङकङ बजार छिटो, हल्का हङकङ बजार छिर्नुभन्दा अगाडि छ ठुलो बिल्डिङ, त्यही
सही चौकबाट यता। त्यो मिनी सपभन्दा कता? मिनी सपभन्दा, मिनी सपहरूभन्दा कता? मिनी सप के मिनी सप पर्दैन, अझ यतै। ए त्यहाँबाट छिरेर सोधौँला नि, सजिलो नि हुन्छ।
ट्रेनिङ
पेट्रोलको त्यो अफर
हजुर यो भाइले गर्ने अरे क्या
गर्नु लाग्यो,
होइन, मैले गर्नु
त्यो।
हिमालयन जावामै गर्नुपर्ने
अन्त अब कहाँ राम्रो त्यो राम्रो छ भनेर सबैले भन्छ, अनि त्यही भएर।
होइन, त्यो नाममा।
राइट गाइज है, हामी चाहिँ यहाँबाट निस्किएँ। अब दाइले पासपोर्ट लानु भएको छ हल्का, अब भोलि लिन आउँ भने होइन। अब मै आउनु पर्दैन अब, किनभने बहिनीहरू नै आइरहेको छ नि त, उनीहरूले लिएर आइदिन्छ। हामी चाहिँ अहिले यो हिमालयन जावा हो कि के भने भाइले है, कपी सिक्नको लागि अब त्यो ठाउँमा एकचोटि बुझ्न जाऊँ। अब यसले कपी सिकेर अब के गर्दछ हेरौँ न। हटो भाइ मेरो रास्ते से हटो, टडक भी हटो। यो त यमराजै भइहाल्यो नि भनेको के। के हो जाम भएको त यार, 24 कोटीमा जाम।
What is this? This is a jam.
मैले फेरि यहाँ हिउँ वहाँ हुँ सबै छिराइदिने हो नि त। के हो सही चोक पनि जाम हुन लाग्यो हो। अब म चाहिँ यहाँबाट राइट लाग्नुपर्छ है। अब हिमालयन जावा रे, अब कता हो अब थाहा छैन, सोध्दै हिँड्ने अब।
Right कि लेफ्ट भनेको?
राइट भने हो, राइट भने ओहो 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 भन्दै। हिमालयन जावा, हिमालयन जावा कहाँ छ हेर भाइ, कहाँ छ?
त्यही त हेरिरहेको बोर्डमा।
वहीँ पुग्नु पर्दा
हङकङ बजारबाट कहाँ हान्नु रे?
अब सोध्नुपर्छ है यहाँ चाहिँ।
यहीँ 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 हिमालयन जावा उयो माथि।
कहाँनिर खै? यो माथि पो हो। अब बाइक कहाँ राख्ने त नि, त्यो हो नि त कुरा त फेरि। जहाँ पनि प्याक छ। राखौँ भने नि बाइक उडाइदिएर डर यार, कहीँ छैन ठाउँ यार।
यहाँ छैन।
कहाँ त्यहाँ राख्ने फेरि उडाइदियो नि तनाव।
यहीँ होला नि।
नो पार्किङ देख्छु त म त।
अँ नि।
अब यसले कहाँ छिराउनु ला हो सोटी दाइ। यो माथि जाने कता हो? यो हिमालयन जावा हो नि, मुनिबाट माथि हो, लिफ्टबाट हो कि सिँढीबाट हो?
कति फ्लोरमा छ त्यो हिमालयन जावाको त्यो?
ए ल दाइ ल। त्यो गाइस तल जानुपर्ने रहेछ यहाँबाट यार, यहाँबाट तल गएर बल्ल माथि रे। अब एकैचोटि गएर माथि पुग्छु है। सोध्न त कसलाई सोध्ने हो बोल। हजुर होइन, यो भाइले कफी सिक्ने भनेको थियो। हजुर हजुर बस। त्यो गाइज है कुरा सुरा गरियो। अब यो कहिले लाग्छ, पर्सि निको पर्सि डन नो। अब हामी त निस्किनु पऱ्यो। कस्तो उस भएको लड्ला जस्तो लाग्ने यार।
छैन भने होइन।
सेटअप हेर्नु सेटअप आम्मा भाइ के हो, एउटा कपडा दुधेछ कि हातेर मेरो त।
म त ह्यान्डसम देखियो त त्यो केटीले हेरेको हेरेको क्या।
त्यो केटीले हेरेको हेरेको गर्थ्यो अरे। ल गाइस केटीले हेरेको हेरेको गर्थ्यो अरे यसलाई।
भित्रबाट सिसाबाट त्यो देखेर हाँस्यो कि
त्यो तँलाई देखेर होइन मलाई देखेर हो त। अलिकति उसमा गएछ भरममा पुगे जस्तो होइन, तर हेर्न चाहिँ मलाई हेरेर हो। त्यो गाइस हल्का मजाको हो है, अन्यथा नलिनुहोस्। ल एकछिनमा म बाइकमा निस्किन्छु। गाइस यार बाइक राखेको ठाउँै बिर्सिदिइरहेको क्या, बाइकै कहाँ कहाँ मलाई चोरी भएछ क्या भनिरहेको त। पछि भाइले पो उता राखेको हो अरे के, ए हँसाइदिइरहनेको। मेरो भाइलाई चाहिँ त्यहाँको केटीले लास्टै हेरेको हेरेको गर्छ है, अब राम्रो लाग्यो भन्छ के अरे। अब पढ्ने यहीँ हो यो फिक्सै अब यहीँ होला जस्तो छ यसो अनुमान गर्दाखेरि चाहिँ। यो कहीँ पर्दैन गाइस, यो कहीँ पर्दैन, यो पढ्ने ठाउँै यो मैले बुझिसकेँ। ल चढ ल। एफसिबी आमा बुवाको आशीर्वाद फ्यान्स रे हजुर। फेरिमा गाँठे कस्तो बजाएको यार।
नै आएर कस्तो मजा मा।
झन्डा बल्ल दामी तरिकाले फरफरायो यार।
आमा।
है भाइ?
के दामी के।
यसले काम गर्न लाग्यो।
रहेछ है। दामी गराइदियो यार तर। राजाको यहाँ ठुलो मूर्ति नि गराइदिनु पर्ने हो क्या है।
आमा, कान खायो, कान खायो, कान खायो। इमर्जेन्सी भइसक्यो पहाडीको यार। यो गाइज है, भोलि चाहिँ म मेरो बाइक सर्भिसिङ गरेको पनि हाल्छु है। भोलि चाहिँ अब बाइक सर्भिसिङ गर्नु गएको भ्लग हाल्छु भनौँ न। मेरो अगाडि यो केमचेन पनि कराइरहेको के। सर्भिसिङ गर्ने डेट त कटिसक्यो है, अब मोबिल कति निस्किन्छ थाहा छैन। अस्ति नै सर्भिसिङ गर्नु गएको मोबिल त यति मात्रै निस्किरहेको के, अब यसपालिको कति निस्किन्छ हेरौँ। अलिकति उसै गरिदिएँ कि मैले, हेलचक्राइ गरिदिएँ कि मैले बाइकमा चाहिँ। त्यही भएर भोलि चाहिँ जसरी भए पनि जानै पर्छ म बाइक सर्भिसिङ गर्नलाई। गरेन भने तालबाट इन्जिन सिज भयो भने तनाव, फेरि आफूले लिएर हिँडिरहनु पर्ने साधन हो। अहिले चाहिँ हिमालयन जावामा चाहिँ कफी सिक्छ नि त त्यहाँ। अहिले चाहिँ यो न्यु इयरको लागि भनेर उनीहरूले 20% डिस्काउन्ट दिएको रहेछ है। उनीहरूले लिने स्यालेरी चाहिँ मतलब भनौँ न फी चाहिँ 25,000 रहेछ। अहिले न्यु इयरको भएर 20,000 मात्रै छ है। कतिलाई अब कफी सिक्न मन छ भने अहिले डिस्काउन्ट चलिरहेछ। अहिले चाहिँ म मेरो घर आइपुगेँ। Hope you enjoy this video and do not forget to like, share and subscribe to the channel. फेरि भेटौँला अर्को एपिसोडमा नयाँ अन्दाज नयाँ स्टाइलमा। बाई।